नेपालीहरूको महान पर्व सुरु भयो दसैँ हैन, त्यसमा नौराथा पनि सुरु भयो। यहाँहरूले पहिलो सालभन्दा अहिले कस्तो तयारी गर्नुभयो?
होइन, हाम्रो तयारी त हरेक वर्ष नवरात्रमा एकै किसिमको हुन्छ होइन। त्यसलाई हाम्रो त पूजा गर्ने तरिका आदि इत्यादि सबै कुराहरू परम्पराले जसरी गरिरहेको छ त्यसरी नै हुन्छ। तर यसपालि अलिकति फरक के छ भने केही तिथिहरू बढेका छन्, केही टुटेका छन्।
हजुर
त्यसले गर्दाखेरि अलिकति हामीलाई पूजा कहिले कहाँ कुन दिन कसको पूजा गर्ने भन्ने कुरामा अलिक अन्यल भएको हुनाले विभिन्न पण्डितहरूलाई हामीले बुझेर त्यही अनुसार हामी पूजा गर्छौँ।
हजुर
अहिले के अरे अगाडिको तिथि बढेको छ, पछाडिको तिथि टुटेको छ।
हजुर।
जस्तो नवमी छैन होइन, अष्टमी अगाडि आएको छ।
ए हजुर हजुर।
अब मुख्य कुरो के छ भने कतिवटा परम्पराहरू यस्तो छन् जुन यो दन्तकाली मन्दिरमा मात्रै हुन्छ होइन। जस्तो तपाईँलाई भनौँ सप्तमीको दिन जुन हामी नवपत्रिका भित्र्याउँछौँ, हुन त अरू पनि शक्तिपीठहरूमा सबैमा भित्र्याउँछन्, तर त्यहाँको परम्परा र यहाँको परम्परा फरक छ। उहाँहरूले बिहानै भित्र्याउनुहुन्छ भने हामी यो बिहानको पूजा देवीको आराधना गरिसकेपछि मात्रै हामी बटुक पठाएर नवपत्रिका सङ्कलन गरेर अनि भित्र पठाउँछौँ। तर यसपालि सप्तमी पनि छोटो छ, त्यस कारण अलिक अगाडि गर्नुपर्ने हामीलाई बाध्यता छ।
भनेपछि केही जस्तो नवमी पनि लुकेको कारणले के चाहिँ यता आएको कारणले अलिक छिटो छिटो गर्नु भन्ने।
तिथि अगाडि आयो,
हजुर
अलिकति छिटो छिटो गर्नुपर्ने आवश्यकता छ।
हजुर
त्यस्तै अष्टमीको कालरात्रिको पूजा राति गरिने जुन पूजा छ, मलाई जहाँसम्म लाग्छ, मलाई है नेपालभरि जति पनि शक्तिपीठहरू छन् यहाँ मात्रै हो रातभरि पूजा हुने है, र बलि दिने प्रथा छ, त्यो पनि मन्दिरभित्रै।
हजुर हजुर।
र त्यो बलिको चाहिँ हामीले होम गर्नुपर्ने हुन्छ र त्यो कहिले होम गर्छौँ, बलिको त्यो मासुबाट हामीले होम गर्नुपर्ने हुन्छ, त्यो हो गर्नुपर्ने हुन्छ।
त्यसलाई होम गर्नुहुन्छ। हजुर। माता दन्तकालीलाई। हजुर।
र त्यो परम्परा यसपाला चाहिँ अगाडि नै सरेर आयो। सप्तमीको
यहाँको भनाइ चाहिँ अलिकति कठिनाइ भयो।
अलिकति कठिनाइ भयो, किनभने त्यसलाई हामीले हतार कन्टिन्यू पूजा बिहानदेखि हामीले त्यो पूजा कन्टिन्यू राति 12-1 बजीसम्म हामीले गरिरहनु पर्ने भयो।
हजुर हजुर।
त्यो छ, त्यो एउटा अलिकति समस्या मात्रै हो, अरू खासै छैन। अब यो भक्तजनहरूको
जस्तो अब जस्तो भक्तजनहरू अलिक पातलो पातलो देखिन्छ, यो के कारण हुनसक्छ?
हो पातलो स्वाभाविक हो। यो के कारण अहिले त बाढी पीडित पानीले गर्दा पनि होइन, हिजोसम्म त पानी नै थियो, अहिले पनि कति बेर पानी पर्छ हामीलाई त्यो टुङ्गो छैन होइन। त्यसले गर्दा बाटोघाटो बन्द छ र बाहिर भएका के अरे मानिसहरू पनि यता भित्रिन सक्नु भएको छैन, त्यसले गर्दा पनि अलिकति हो।
हजुर हजुर।
तर फर्स्टीदेखि यहाँ स्वाभाविक रूपमा के अरे भक्तजनहरूको घुइँचो चाहिँ पक्का लाग्छ।
बक्क लाग्छ।
हजुर
अब जस्तो यहाँहरू यो फुलपाती भित्र्याउनेहरू होइन, अनि पहिलाको जस्तो कार्यक्रमलाई चाहिँ निरन्तरता दिनुहुन्छ।
हजुर। अनि त्यो त निरन्तर हुन्छ, त्यसलाई हामी किनभने जुन हामीले परम्परादेखि गरिरहेका छौँ विधिसम्मत तरिकाले त गर्नै पर्यो, किनभने यो त शक्तिको आराधना यहाँ त त्रुटि गर्न दिनै भएन।
पर हजुर।
त्यो परम्परा अनुसार हामी गरिरहेका छौँ र गर्छौँ पनि।
अब थोरै अलिकति जस्तो यो प्रसिद्ध दन्तकाली मन्दिरमा जुन यसको एरियाहरू छ नि, एकदम कन्जस्टेड भयो।
त्यसो यो अहिले यो कन्जेस्टेड के हो भने किन भयो भन्नुहुन्छ भने जब यो विजयपुरको साँच्चै भन्नु हो भने सेन राजा पछाडिको बासिन्दा हामी नै होलाौँ हो, र यो मन्दिरको पूजा गर्न पनि सेन राजाले हामीलाई दिए, त्यसपछि उनीहरूले बस्नलाई पनि हामीलाई यहीँ वरिपरि दिए, त्यसले पनि अलिकति सानै भएकै हो।
हजुर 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 हजुर
त्यति बेला यति मान्छेहरू त जम्मा हुँदै थिए होइन।
हजुर।
अनि अब जसले व्यवस्थापन गरो त्यो व्यवस्थापनको कारणले गर्दा यस्तो भयो।
जस्तो यहाँहरूको कमजोरी भएन, जस्तो थोरै एरिया चाहिँ राख्नु पर्थ्यो।
मन्दिरलाई ठुलो ठाउँ चाहिन्छ होइन, अलिक खुल्ला ठाउँ चाहिन्छ भन्ने कुरो त्यति बेला सोच भएन होला, होला भन्छु है।
हजुर हजुर।
अब यो के हो कुरो मलाई थाहा छैन त्यति बेलाको त्यो समयको, जसले गर्दाखेरि त्यो तपाईँले जुन देख्नुभएको छ यो मैले देख्दाखेरि पनि यत्रै ठाउँ थियो, अहिले पनि यत्रै ठाउँ छ।
हजुरको पुर्खाहरूको। हजुर। जस्तो अब पार्किङको समस्या छ होइन, अब सबै वरिपरि घरै घर छ होइन, यो चाहिँ अब त यसलाई हटाउन त सम्भव छैन क्यार।
हजुर सम्भव छैन। अब
अब जस्तो अब कस्तो योजना राख्नु भएको छ हजुरको 5 वर्ष यहाँ होइन, अब अलिक सुदृढीकरण गर्न मन्दिरलाई अलिकति व्यवस्थित गर्न कस्तो?
होइन, मन्दिर त एक किसिमले व्यवस्थित छ। यसको भौतिक संरचनाहरू पनि हामीले विभिन्न दाताहरूबाट हामीले गरेकै छौँ होइन।
हजुर,
किनभने प्राय गरेर शक्तिको सबैले आराधना गर्छन्, त्यस कारण यो मन्दिर पनि सबैको आस्था छ।
यो गुठी अन्तर्गत होइन?
हजुर, यो गुठी अन्तर्गतै हो।
गुठी अन्तर्गतै होइन यो? हजुर।
अब गुठी संस्थानले चाहिँ यसलाई हेरेको छ भन्नु अथवा हेरेको छैन भन्नु चाहिँ त्यो अलि हामीलाई नै अप्ठ्यारो कुरा हो।
ए
वर्षभरिमा 40,000 रुपियाँ दिन्छ, त्यो 40,000 एक वर्षको पूजा गर भनेर भन्छ।
हजुर
अहिलेको समयमा त्यो 40,000 रुपियाँले उहिलेको जमाना 1 रुपियाँको राँगो अहिलेसम्म 1 रुपियाँकै राँगो छ, 1 रुपियाँ राँगो पाइएला होइन।
हजुर। जस्तो अब यहाँ थोरै थोरै।
अब जस्तो यो भक्तजन आउनुहुन्छ, उहाँहरूले चढाएको भेटी नहुने हो भने त्यो परम्परा थाम्न पनि सकिँदैन, त्यो अवस्था छ।
ए हजुर,
र पनि हामीले परापूर्वकालदेखि जुन परम्परा छ, जुन विधि छ, पद्धति छ, तान्त्रिक विधि अनुसार गर्नुपर्छ, बलि दिनुपर्छ, त्यो सबै कुरो हामीले थामेर आइरहेका छौँ अहिलेसम्म। एउटा पनि तलमाथि हामीले गर्न दिएका छैनौँ।
हस्, धन्यवाद।
धन्यवाद।
नमस्कार, मेरो नाम जसमाया राई। हामी चाहिँ आज यहाँ दन्तकाली मन्दिर आएको छौँ। विशेष गरी आज चाहिँ अहिले नौराथा चलिरहेछ, त्यो चाहिँ पूजाहरू गर्नको लागि, पूजापाठको लागि हामी चाहिँ यहाँ आएको छौँ।
अनि कस्तो लाग्यो?
यहाँ चाहिँ एकदम रमाइलो छ, मौसम पनि आज जस्तै छ, शीतल शीतल छ, एकदम रमाइलो छ।
हजुर हजुर। अनि सधैँ वर्षैभरि आउनु, प्रत्येक साल आउनुहुन्छ कि यसैपालि मात्रै आउनुभयो?
हामी चाहिँ एकदम खाली टाइम भएको बेलामा, फ्री टाइम भएको बेलामा, अनि यो विशेष गरी नौराथाको बेलामा चाहिँ वर्षैपछि नै जस्तो आउँछौँ यहाँ चाहिँ।
हस्, अनि यो शुभकामना नि केही गर्न सक्नुहुन्छ?
हजुर, अब अहिले दसैँ चलिरहेछ, अनि देश तथा विदेशमा बस्ने सम्पूर्ण नेपालीहरूलाई चाहिँ हाम्रो महान चाड बडा दसैँको शुभकामना दिन चाहन्छु।
ल, धन्यवाद।
हस्, thank you.
ल, यो नवरात्रिको अवसरमा यहाँ पनि पूजापाठ गर्न आउनुभयो सर, कस्तो लाग्यो हजुरलाई?
होइन, एकदम हामी चाहिँ अब उत्साह छ होइन, नवरात्रि लागेको छ। अब असत्यमाथि सत्यको विजयको रूपमा चाहिँ यो बडा दसैँलाई लिइन्छ। आज बडा दसैँको तेस्रो दिन चन्द्रघण्टा स्वरूप देवीको पूजा आराधना गर्ने, आफ्ना मनमा लागेका इच्छाहरू व्यक्त गर्ने र परिवार समेत आएर चाहिँ यसो दर्शन पनि हुने, घुमफिर पनि हुने गरी चाहिँ म दुइटै कामले आएको छु।
अब यही अवसरमा अब जस्तो पोहोर सालभन्दा अहिले हजुरहरू जो भक्तजनहरू एकदम पातलो देखिन्छ, यहाँलाई केही लाग्छ?
यो यस्तो छ, अब पहिले जुन नौराथा भनेर चाहिँ एक किसिमको जुन उत्साह थियो, मर्निङ वाकको रूपमा बिहानै आउने, मलाई पनि थाहा छ धेरै वर्ष पहिले चाहिँ आउँदाखेरि चाहिँ बाटो एकदम भिडामभिड हुने गर्थ्यो। अहिले चाहिँ बिस्तारै मानिसको सङ्ख्या, उपस्थिति, सहभागीको सङ्ख्या चाहिँ घट्दो छ। हुन त अब यहाँ खास गरी धरानमा रहेका मानिसहरू आउनुहुन्छ। अब समय पहिले चाहिँ एकै समयमा चाहिँ प्रायः चाहिँ बिहानको समयमा चाहिँ भिडभाड हुन्थ्यो भने अहिले चाहिँ आफूलाई पाएक पर्ने समयमा सहजताको रूपमा आउनुहुन्छ र घर घरमा पनि आफ्नो चाहिँ उसको देवीथान बार्ने, पूजाआजा गर्ने र घरमा पनि जमरा राख्ने प्रचलन बढेसँगै बिस्तारै कम भएको हुनसक्छ, मलाई लाग्छ त्यस्तो।
सर, अब यही अवसरमा केही शुभकामना मन्तव्य राखिदिनु।
अब यस अब बडा दसैँ विजया दशमीको अवसरमा चाहिँ सम्पूर्ण नेपाली स्वदेशमा रहनुहुने, विदेशमा रहनुहुने सम्पूर्ण महानुभावहरूमा चाहिँ हार्दिक मङ्गलमय शुभकामना भन्न चाहन्छु। यस पावन पर्वहरूले चाहिँ यहाँहरूको जीवनमा उत्साह उमङ्ग ल्याओस् र सुस्वास्थ्य र दीर्घायु कायम होस् भन्ने चाहिँ भन्न चाहन्छु। धन्यवाद।
हस्, धन्यवाद सर, धन्यवाद।